यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको सन्देश लिएर फेरि म तपाईँको सामु आएको छु। यो एउटा अर्को एपिसोड हो हाम्रो, जसबाट परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ र त्यसको लागि म एउटा बाइबलको पदलाई पढ्न चाहन्छु। त्यो हुनेछ प्रस्थान 15 अध्यायको 26 पद। लेखिएको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आजको हाम्रो सन्देशको विषय हो निको पार्नुहुने परमेश्वर। निको पार्नुहुने परमेश्वर। उहाँले आफैले भन्नुभयो, तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यहाँ इस्राएलीहरूको विषयमा हामी पढ्यौँ। इस्राएलीहरू मरुभूमिमा यात्रा गरिराखेका छन् उजाड स्थानमा। अनि एउटा यस्तो समय आयो जति बेला उनीहरू 3 दिनसम्म हिँडेको हिँडेछन्, तर पानी पिउन पाएका छैनन्। 3 दिनसम्म उनीहरूले पानी पिउन पाएका छैनन्। अनि एउटा ठाउँमा उनीहरू आइपुगे जुन ठाउँको नाम मारा थियो। अनि त्यहाँ केही पानी उनीहरूले भेटे, तर त्यो पानी उनीहरूले पिउन सकेनन्। बाइबलमा लेखेको छ त्यो पानी तितो थियो। अनि मोसालाई उनीहरूले गनगनाए, के भने भने यो मरुभूमिमा केही पनि छैन, पिउने पानी पनि छैन, हामीले के पिउने भनेर उनीहरू गनगनाउन लागे। त्यसपछि मोसा जो परमेश्वरका दास हुन्, इस्राएलीहरूलाई अगुवाई गरेर लिएर आउने व्यक्ति, उनले परमेश्वरसँग प्रार्थना गरे। अनि यहाँ बाइबलमा लेखेको छ, अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा त्यो पानी मिठो भयो। माराको पानी जुन तितो थियो, पिउन नसक्ने थियो, तर एउटा काठ, जुन काठ परमेश्वरले मोसालाई देखाउनु भयो, त्यो काठ त्यो पानीमा हाल्दा त्यो पानी मिठो भएको कुरा हामी यहाँनिर पाउँछौँ। यो काठले प्रभु येशू ख्रीष्ट झुन्डिनु भएको क्रुसलाई दर्शाउँछ। उहाँ काठको क्रुसमा झुन्डिनु भएको थियो। जब मानिसको जीवनमा तितोपन आउँछ, अशान्ति आउँछ, रुवाई आउँछ, कष्ट आउँछ, त्यति बेला एउटा काठको दरकार छ। त्यो काठ हो कलवरीको क्रुसको काठ, जहाँ प्रभु येशू ख्रीष्ट मर्नुभयो। यहाँ काठलाई महत्त्व दिने कुरो होइन, तर प्रभु येशू ख्रीष्टलाई हामीले महत्त्व दिनपर्ने हुन्छ। र यहाँनिर हामीले पढ्यौँ कि परमेश्वरले भन्नुभयो, परमेश्वरका कुरा, आफ्ना परमेश्वरका कुरा तिमीहरूले ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ, उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि रोग तिमीहरूमाथि ल्याउने छैन। अनि उहाँले अन्तमा भन्नुभयो, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। फेरि पनि आजको हाम्रो सन्देशको विषय हो निको पार्नुहुने परमेश्वर। निको पार्नुहुने परमेश्वर। परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई निको पार्ने छु, म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर मात्रै हुनुहुन्न, तर निको पार्ने सबै तत्त्वहरू उहाँबाट नै निरन्तर बगिरहन्छ। अर्को शब्दमा परमेश्वर चङ्गाईको स्रोत हुनुहुन्छ। निको पार्ने हरेक तत्त्वहरू, सबै तत्त्वहरू उहाँद्वारा बगेर आउँछ अनि त्यो बगिरहन्छ, निरन्तर बगिरहन्छ। आजको संसारमा मानिसहरू विभिन्न प्रकारका रोगहरूले ग्रस्त भएका छन्। मानिसहरू आँखाको अपाङ्ग, खुट्टाको अपाङ्ग, बोल्न नसक्ने, सुन्न नसक्ने, क्यान्सर पीडित, एड्स लागेकाहरू, मधुमेह लगायतका विभिन्न रोगहरूले ग्रसित छन् संसारभरि। यी सबै किसिमका रोगहरू बाहेक अरू विभिन्न खालका नयाँ रोगहरू पनि मानिसहरूमा यी दिनहरूमा व्याप्त भएको छ। नयाँ नयाँ किसिमका रोगहरू आइराखेका छन्। चिकित्सा विज्ञानले मानिसहरूलाई रोगमुक्त गर्ने भरमग्दुर प्रयास गरिरहेको छ। नयाँ नयाँ औषधिहरूको आविष्कार गरेको छ। दिनरात उनीहरू खटिराखेका छन्। हाम्रा डाक्टरहरू र नर्सहरूले अथक परिश्रम गरेर मानिसहरूलाई रोगमुक्त हुनका लागि कोसिस गरिराखेका छन्। मानिसहरूलाई रोगमुक्त गर्नका लागि उनीहरूले कोसिस गरिराखेका छन्। र पनि संसारमा रोग व्याधिहरू व्याप्त भइराखेका छन्। यो सबै कुरा चिकित्सा विज्ञानको निम्ति एउटा ठुलो चुनौती बनेर खडा भएको छ। ठुलो चुनौती बनेर खडा भएको छ, किनभने नयाँ नयाँ रोगहरू, बिमारहरू संसारमा देखा परिराखेका छन्। अब के बिरामीहरू निको हुने अरू कुनै उपाय बाँकी छ? त्यो एउटा प्रश्न हो। तपाईँ र ममा आज यो एउटा गम्भीर प्रश्न छ। तर हामीले एउटा कुरो बिर्सिनु हुँदैन। एउटा कुरो चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन। त्यो के हो भने कुनै पनि मानिसले गर्न नसक्ने काम हाम्रा सृष्टिकर्ता परमेश्वरले गर्न सक्नुहुन्छ, किनभने उहाँमा कुनै पनि कुरो असम्भव छैन। उहाँले भन्नुभयो, म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। यदि उहाँले भन्नुभयो भने उहाँले गर्नु पनि हुन्छ, किनभने उहाँ मानिस होइन। मानिसले चाहिँ एउटा कुरो भनेर नगर्नु पनि सक्छ, अर्को कुरो गरिदिनु पनि सक्छ। तर जब परमेश्वरले भन्नुहुन्छ म यो गर्नेछु, अनि उहाँले त्यो गर्नु नै हुन्छ। उहाँले त्यो गर्नु नै हुन्छ। उहाँले कहिल्यै पनि झुट बोल्नुहुन्न। उहाँले भन्नुभयो, म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। आजको लागि मैले पहिलो बुँदा ल्याएको छु, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट निको पार्नको निम्ति परमेश्वरको एक सिद्ध उपाय हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट परमेश्वरको एक सिद्ध उपाय हुनुहुन्छ। त्यसको लागि म एउटा बाइबलको पद पढ्दैछु। प्रभु येशूले यहाँ भन्नुभयो यूहन्नाको 10 अध्यायको 10 पदमा, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ। उसको उद्देश्य त्यो हो। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। प्रभु येशूले स्वर्ग छोडेर आउनुभयो। सबै स्वर्गको महिमालाई छोडेर यो धरतीमा आउनुभयो। के को लागि? तपाईँ र मलाई प्रशस्तताको जीवन दिनका लागि। जब तपाईँ रोगी भएर बसिरहनुहुन्छ, जीवन बिताइरहनुहुन्छ वर्षौँ वर्षसम्म, तपाईँको जीवन प्रशस्तताको जीवन होइन, त्यो दुःखले कष्टले भरेको जीवन हुन्छ। तर प्रभु येशू ख्रीष्टले तपाईँलाई त्यो रोगबाट निको पार्नका लागि आफ्नो रगत बगाउनु भएको छ, रगतको दाम तिर्नु भएको छ। उहाँले सबै किसिमका रोगहरूबाट मानिसहरूलाई निको पार्न सक्नुहुन्छ। उहाँले निको पार्नुहुन्छ सबै किसिमका रोगहरूबाट। मत्तीको 9 अध्यायको 35 पदमा यसरी लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। हरेक किसिमका, कुनै यस्तो किसिमको रोग छैन, बिमार छैन जुन रोग र बिमारबाट तपाईँलाई प्रभु येशूले निको पार्न सक्नुहुन्न। हरेक बिमारबाट, हरेक रोगबाट उहाँले निको पार्नु हुन्छ। उहाँले मानिसहरूबाट भूतहरू पनि निकाल्नु हुन्छ।
कोही बेला दुष्ट आत्माले, भूत आत्माले, प्रेत आत्माले तपाईँलाई दुःख दिइराखेको हुन्छ, तर प्रभु येशूले भूतहरूलाई पनि तपाईँको जीवनबाट, परिवारबाट, समाजबाट, देशबाट, जिल्लाबाट निकालिदिनुहुन्छ, जहाँनिर तपाईँले शान्तिको अनुभव गर्न सक्नुहुन्छ। त्यसको लागि हामी प्रभु येशू कहाँ आउनुपर्ने हुन्छ। मत्ती 8 अध्यायको 16 र 17 पदमा यसरी लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेकाहरू धेरैलाई ल्याए। उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। जति बिरामी थिए सबैलाई उहाँले निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानु भयो। प्रभु येशू ख्रीष्ट आफैले हाम्रो दुर्बलताहरू लिनुभएको छ र रोगहरू उठाइ लानु भएको छ। आजको हाम्रो विषय हो निको पार्नुहुने परमेश्वर। जब मैले प्रभु येशू ख्रीष्ट भन्छु, उहाँ परमेश्वर नै हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले सबै कुरो बनाउनु भयो। उहाँ निको पार्न सक्षम हुनुहुन्छ। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभएको छ र हाम्रा रोगहरू उहाँले उठाइलानु भएको छ। त्यो कुरोलाई तपाईँ र मैले ख्याल गर्नुपर्छ, विश्वास गर्नुपर्छ अनि उहाँ कहाँ तपाईँ र म जानुपर्छ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु। दोस्रो बुँदा चाहिँ हो, प्रभु येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ, निको हुन सक्छौँ। प्रभु येशू जब क्रुसमा चढाइनु भयो, त्योभन्दा पहिल्यै उहाँलाई सयौँ कोर्राले हिर्काइएको थियो, सयौँ पल्ट हिर्काइएको थियो। पावलको विषयमा लेखेको छ 39 कोर्रा उनले खाए भनेर। तर प्रभु येशूको विषयमा मलाई लाग्छ त्यो गन्ती गरेर हिर्काइएको कोर्रा थिएन, तर जिउभरि सबै ठाउँमा उहाँको शरीरको मासु लुछिने गरी येशू ख्रीष्टलाई हिर्काएको कोर्रा कोट त्यो टुप्पा टुप्पामा तारहरू बाँधिएको थियो। येशू ख्रीष्टको शरीरबाट सबै रगत बगेको थियो र त्यो रगत जो उहाँले बगाउनु भयो, त्यो रगतद्वारा र उहाँले सहनुभएका चोटद्वारा हामी निको भएका छौँ। यशायाको 53 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, निश्चय उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको ठान्यौँ। 5 पदमा लेखिएको छ, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। र अन्तिम वाक्यलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्, र उसको कोर्राको चोटले हामी निको भयौँ। प्रभु येशू ख्रीष्टले खानुभएको, सहनुभएको कोर्राको चोटले तपाईँ र म आज निको भएका छौँ। हुनसक्छ तपाईँ बिरामी हुनुहुन्छ, ओछ्यानमा पस्रिरहनु भएको छ, तपाईँको शरीर दुखिरहेको छ, कष्ट छ, तर वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो रोगलाई बोकिसक्नु भएको छ। अब यति मात्रै हामीले भन्नुपर्छ, प्रभु तपाईँका चोटहरूमा म निको हुन चाहन्छु, मलाई निको पार्नुहोस्। उसको कोर्राको चोटले हामी निको भयौँ भनेर लेखिएको छ। पहिलो पत्रुस 1 पत्रुसको 2 अध्यायको 24 पदमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूमा तिमीहरू निको भयो, उहाँकै चोटहरूमा तिमीहरू निको भयो। येशू ख्रीष्टको चोटहरूमा तपाईँ र म निको भएका छौँ, किनभने परमेश्वरले भन्नुभयो म निको पार्ने परमेश्वर हुँ।
म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले कहिले पनि झुट बोल्नुहुन्न, उहाँले निको पारिसक्नु भएको छ तपाईँ र मलाई। उहाँकै चोटहरूमा तिमीहरू निको भयो। पाप र रोगबाट निको हुनको निम्ति हामी प्रभु येशू ख्रीष्ट कहाँ जानुपर्छ? पाप र रोगबाट निको हुनको निम्ति परमेश्वरको योजनालाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ अनि त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। यूहन्नाको 3 अध्यायको 16 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको योजना हो जो येशू ख्रीष्टद्वारा उहाँले गर्नुभएको छ। र हाम्रो पापबाट हामी शुद्ध हुनका लागि र हाम्रो रोगबाट हामी निको हुनका लागि, चङ्गाई हुनका लागि हामीले परमेश्वरको योजनालाई स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ, उहाँ कहाँ आएर बिन्ती गर्नुपर्छ, प्रभु मलाई निको बनाउनुहोस्, मेरो पापबाट मलाई छुटकारा दिनुहोस्, धोइदिनुहोस्, मलाई शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। अनि प्रभुले तपाईँको पुकारालाई सुनेर तपाईँको पापलाई क्षमा गर्नुहुन्छ अनि तपाईँको रोगलाई निको पार्नुहुन्छ। मर्कुसको 16 अध्यायको 16 पदमा यसरी लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। त्यसको अर्थ के हो? परमेश्वरले येशू ख्रीष्टद्वारा गर्नुभएको जुन उपाय छ, जुन योजना छ, त्यो योजनालाई तपाईँ र मैले स्वीकार गरेनौँ भने हामी नाश हुन पनि सक्छौँ, दोषी ठहरिन पनि सक्छौँ। तर यो सजिलो उपाय छ जो परमेश्वरले येशू ख्रीष्टद्वारा गर्नुभयो। तपाईँले कुनै भेटी चढाउनु पर्दैन, कुनै बलिदान चढाउनु पर्दैन, आफैलाई तपाईँले दुःख दिनु पर्दैन, किनभने तपाईँको निम्ति र मेरो निम्ति प्रभु येशूले दुःख सही सक्नु भएको छ। यति मात्रै हो, उहाँमाथि हामीले विश्वास गर्नुपर्छ। हामी दोषी ठहरिनु हुँदैन, किनभने तपाईँ र मेरो निम्ति परमेश्वरले त्यो योजना बनाउनु भएको छ, जुन योजनामाथि हामीले भरोसा गऱ्यौँ भने, विश्वास गऱ्यौँ भने हाम्रो पापबाट मात्रै छुटकारा हामीले पाउने होइन, तर रोगबाट पनि हामी पूर्ण रूपले निको हुन सक्छौँ। परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ, सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ बाइबलमा, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो परमेश्वरको योजना हो। परमेश्वरको योजना चाहिँ सबभन्दा पहिले यो हो कि हामीलाई पापबाट उहाँले शुद्ध पार्न चाहनुहुन्छ, किनभने पाप मानिसको जीवनमा सबभन्दा डरलाग्दो रोग हो। यो पाप रूपी रोग जो मानिसमा व्याप्त छ, त्यसबाट उहाँले निको पार्न चाहनुहुन्छ। तर आजको हाम्रो विषय भनेको चाहिँ निको पार्नुहुने परमेश्वर। उहाँले रोगबाट निको पार्नुहुन्छ र पाप जो भयङ्कर रोग हो तपाईँ र मेरो जीवनमा, त्यसबाट पनि उहाँले निको पार्नुहुन्छ। यसकारण यदि अहिलेसम्म पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँको पाप क्षमा भएको छैन भने तपाईँले सबभन्दा पहिले उहाँलाई विश्वास गर्नुहोस् र पापको क्षमा पाउनुहोस्। अनि त्यसको साथसाथमा तपाईँ रोगी हुनुहुन्छ भने तपाईँ येशूको नाउँमा निको हुनुहोस्, किनभने परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। गड the healer, परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा हामीले यस कुरोलाई मनन गरौँ, उहाँमाथि भरोसा गरौँ, विश्वास गरौँ, उहाँको योजनालाई स्वीकार गरौँ अनि पापबाट पनि हामी मुक्ति पाऊँ, उद्धार पाऊँ र रोगबाट पनि निको हौँ। प्रभुले हामीलाई सहायता गर्नुहुनेछ, किनभने प्रभु येशू ख्रीष्ट निको पार्नको निम्ति परमेश्वरको एक सिद्ध उपाय हुनुहुन्छ। यो पहिलो बुँदा थियो हाम्रो। र दोस्रो बुँदा थियो प्रभु येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ अनि तपाईँ निको हुन सक्नुहुन्छ। परमेश्वरको अनुग्रह हामीमा छ र परमेश्वरको अनुग्रह तपाईँमा बनिरहेको होस्। आजको निम्ति यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा अर्को सन्देश लिएर म तपाईँको सामनेमा आउनेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून् र दया गरून् र तपाईँलाई भलो कुशल राखुन्। र यदि तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँलाई निको बनाउन् भन्ने म चाहना र इच्छा गर्दै आजको सन्देशलाई यहीँ राख्न चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँमाथि सदा सर्वदा बनिरहोस्। जय मसीह।